बालविवाह, बाल श्रम शोषण, लैङ्गिक हिंसा, लागु पदार्थ दुर्व्यसनी, मनोसामाजिक परामर्श, ज्येष्ठ अपाङ्गता, ज्येष्ठ नागरिक, एकल महिला, छाउपडी प्रथा र किसानका समस्या विषयक समुदाय र विद्यालयमा साहित्य मार्फत सामाजिक रूपान्तरण तथा पुरस्कार वितरण कार्यक्रम को आज हामी अन्तिम सेगमेन्ट अर्थात् अन्तिम कार्यक्रममा छौँ, जसमा ज्येष्ठ नागरिक तथा अपाङ्गता भएकाहरूको सम्मान र आजसम्म हामीले यसभन्दा पहिला गरेका कार्यक्रमहरूको पुरस्कार वितरण कार्यक्रम सहित आज यो कार्यक्रमको चाहिँ हामी समापन गर्दैछौँ। त्यसैले आजको यस ज्येष्ठ नागरिक तथा अपाङ्गता भएकाहरूको सम्मान तथा पुरस्कार वितरण सहितको समापन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म टिकापुर नगरपालिका 2 नम्बर वडा कार्यालयका वडा अध्यक्ष आदरणीय व्यक्तित्व दीपक चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणका लागि टिकापुर नगरपालिका 2 नम्बर वडा कार्यालयका वडा सदस्य आदरणीय खम्म ठकुलाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा वडा सदस्य देवेन्द्र चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी 2 नम्बर वडा कार्यालयका वडा सचिव डम्बर बहादुर खड्काज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व शिक्षक तथा ज्येष्ठ नागरिक आदरणीय व्यक्तित्व सामाजिक अगुवा बलबहादुर रावल सरलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आरएमए स्कुलका शिक्षक तथा कलाकार आदरणीय दाई रतन खड्काज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ज्येष्ठ नागरिक, भिन्न क्षमताका व्यक्तिहरू र विभिन्न प्रतियोगितामा सहभागी भाइ बहिनीहरूलाई यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको कार्यक्रम जारी नै रहनेछ। त्यसभन्दा पहिला हामीले यसभन्दा पहिला बालविवाह, बाल श्रम शोषण र लैङ्गिक हिंसा सम्बन्धी वक्तृत्व कला प्रतियोगिता र निबन्ध प्रतियोगिता आयोजना गरेका थियौँ। लागु पदार्थ दुर्व्यसनीका कारण पर्न सक्ने मनोसामाजिक असरको विषयमा हामीले कविता प्रतियोगिता गरेका थियौँ, जसमा टिकापुर नगरपालिका 2 नम्बर वडा कार्यालयभित्रका विद्यार्थी तथा युवाहरूको सहभागिता रहेको थियो। त्यसै गरी एकल महिला तथा छाउपडी प्रथा जो 2 नम्बर वडा कार्यालयको विजयनगर, त्यसै गरी कोठारपुरतिर अझै पनि छ र हामीले देख्न पनि पायौँ, जसको न्यूनीकरणका लागि हामीले जनचेतनामूलक सडक नाटक प्रस्तुत गरेका थियौँ 3 ठाउँमा। त्यसै गरी किसानहरूको समस्या समाधानका विषयमा किसानसँग अध्यक्ष कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ, जसमा किसानहरूका प्रश्न र वडा अध्यक्षको जवाब सहितको कार्यक्रम हामीले यसभन्दा अगाडि सम्पन्न गरिसकेका थियौँ भने आज हामीले विशेषतः ज्येष्ठ नागरिक जो 2 नम्बर वडा कार्यालयमा 2 नम्बर वडामा बसोबास गर्नुहुन्छ उहाँहरूको सम्मान, उहाँहरूले एउटा जनप्रतिनिधिलाई मतदान गरेर एउटा जनप्रतिनिधिको रूपमा स्थापित गरिसकेभन्दा पछि वडाले उहाँहरूलाई सम्झनी, उहाँलाई गर्ने सम्मान र उहाँको गर्नुपर्ने मान सम्मानको विषयमा चाहिँ हामीले यो कार्यक्रम गर्दा उचित हुन्छ भनेर जुन वडा अध्यक्षज्यू लगायत वडा नम्बर 2 को टिमले एउटा ज्येष्ठ नागरिक तथा भिन्न क्षमता भएका व्यक्तिहरूको सम्मान गर्नुपर्छ भन्ने हेतुले जुन कार्यक्रम राख्यो त्यो कार्यक्रमलाई आज हामी गर्दैछौँ। त्यसैले यहाँहरूको उल्लेख्य सहभागिता छ, जो सहभागी हुनुभएको छैन र हाम्रो रेकर्डमा हुनुभएका ज्येष्ठ नागरिक तथा भिन्न क्षमता भएका व्यक्तिहरूको हामीले प्रमाणपत्र सहित यो गर्मी मौसममा तपाईँलाई घर जान र भोलि बजारसम्म आउन, त्यसै गरी वर्षायाममा ओढ्नको लागि महत्त्वपूर्ण हुने छाता तपाईँहरूलाई आज हामीले उपहारको रूपमा दिनेछौँ, जुन धेरै ठुलो कुरा त होइन, त्यतिले केही पनि पुग्दैन, तर वडाले कम्तीमा त्यतिले पनि एउटा तपाईँहरूलाई सम्मान दिन्छ भने त्यो सम्मानलाई तपाईँले स्वस्फूर्त रूपमा चाहिँ ग्रहण गर्नुहुनेछ भन्ने अपेक्षासहित म आजको कार्यक्रमलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिन हुनका लागि टिकापुर नगरपालिका 2 नम्बर वडा कार्यालयका वडा सदस्य आदरणीय खम्म ठकुलाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो कार्यक्रम गरिरहेछौँ अनि हजुरहरूलाई सबभन्दा वयोवृद्ध बुढापाका आमा बुवा दाजुभाइ अनि अपाङ्ग भाइ बहिनीहरूलाई अब हाम्रो उहाँले भनिसक्नुभयो, एउटा छाता हामी उपलब्ध गराउनेछौँ यो गर्मीको उसमा। यो पनि एउटा वाडाले हजुरहरूलाई एउटा सम्मान गरेको हो। सम्मानपूर्वक अब हजुरहरूलाई एउटा छाता वितरण गर्ने यो कार्यक्रम यहाँ गर्ने भने छन्। हाम्रो अध्यक्ष लगायत हाम्रो भाइ खड्काज्यू, हाम्रो सचिवज्यू, हाम्रो कार्य समितिका सबै सदस्यज्यूहरू, कर्मचारी लगायत हाम्रो सर बलबहादुर राउल सर, सबै बुढापाका दाजुभाइ, आमा बुवा बज्यै दिदीबहिनीहरू सबैलाई मेरो तर्फबाट फेरि पनि नमस्कार छ। आएर आफ्नो सम्मानपूर्वक अब जस जसले पाउनुहुन्छ पुरस्कार सम्मानका साथ खुसी भएर लिइदिनु होला भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तीनवटा प्रतियोगिता आयोजना गरेका थियौँ, जसमा बालविवाह र लैङ्गिक हिंसाको शीर्षकमा निबन्ध प्रतियोगिता गरेका थियौँ, जसको रिजल्ट सायद तपाईँहरू सबैले थाहा पनि पाइसक्नु भएको होला, तर अलि ढिलो आएको थियो यसको रिजल्ट। हामीले विद्यालयहरूलाई खबर गरेका थियौँ, जसमा खड्ग स्मृति माध्यमिक विद्यालय टिकापुरमा अध्ययनरत छात्रा कञ्चन शाही प्रथम हुनुभएको थियो। त्यसै गरी आरएमए स्कुल टिकापुरका सुप्रिया जोशी द्वितीय हुनुभएको थियो। उहाँको कोड नम्बर 12 11 15 थियो। हामीले कोड नम्बर मात्रै लिएका थियौँ, त्यतिखेर नाम कसैको पनि निबन्ध प्रतियोगितामा नाम राख्न दिएका थिएनौँ। त्यसै गरी तृतीयमा सगुन विद्या निकेतनका विनोद ढुङ्गाना तृतीय हुनुभएको थियो भने जनजागृति माध्यमिक विद्यालय सीतापुरका भरत सार्की सान्त्वना हुनुभएको थियो। त्यसै गरी वक्तृत्व कला प्रतियोगिता पनि हामीले जनजागृति माध्यमिक विद्यालयमा आयोजना गरेका थियौँ, जुन टिकापुर नगरपालिकाभित्रका मावि स्तरीय विद्यालयहरूको प्रतियोगिता रहेको थियो, जहाँ 9वटा विद्यालयको सहभागिता रहेको थियो, जसमा वीरेन्द्र विद्या मन्दिर माध्यमिक विद्यालय टिकापुर लक्ष्मी रेग्मी प्रथम हुनुभएको थियो। त्यसै गरी कर्णाली माध्यमिक विद्यालय टिकापुरकी बबिता खत्री द्वितीय हुनुभएको थियो भने आरएमए स्कुल टिकापुरकी आरती उपाध्याय तृतीय हुनुभएको थियो र सगुन विद्या निकेतनका प्रदीप रिमाल सान्त्वना हुनुभएको थियो। हामीले आयोजना गरेको कविता प्रतियोगिता लागु औषध दुर्व्यसनीका कारण पर्न सक्ने मनोसामाजिक असरको बारेमा हामीले कविता प्रतियोगिता गरेका थियौँ, जो 2 नम्बर वडा कार्यालय अथवा 2 नम्बर वडाभित्रको मात्रै सहभागिता थियो। त्यसमा राहुल विश्वकर्मा प्रथम हुनुभएको थियो भने पुष्पा ठकुल्ला द्वितीय हुनुभएको थियो र वन्दना देवकोटा तृतीय हुनुभएको थियो। यहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामी एकैछिनपछि पुरस्कार वितरणको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। त्योभन्दा पहिला म केही छोटो शुभकामना मन्तव्यका लागि म एउटा गार्जेनसिप गरेर यहाँसम्म पुग्नु भएको छ, विशेष गरी एउटा शैक्षिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल आरएमए स्कुलमा अध्यापन गरिराख्नुभएका आदरणीय सर तथा कलाकार, कला क्षेत्रमा हाम्रो गुरु रतन दाईलाई म आफ्नो छोटो शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अध्यक्ष एवं वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व दीपक चौधरीज्यू, कार्यक्रमको अतिथिको रूपमा पाल्नुभएका द्वय आदरणीय वडा सदस्यज्यू, वडा सचिवज्यू र उपस्थित सम्पूर्ण ज्येष्ठ नागरिक र विभिन्न विधामा आफूलाई अब्बल तुल्याउनुहुने विभिन्न विद्यालयको प्रतिनिधित्व गर्दै यहाँसम्म आइपुग्नुभएका प्रिय विद्यार्थी भाइ बहिनीहरू, हुन त यो कार्यक्रम अलि लामो चल्यो, जे होस् त्यो कार्यक्रमको आज हामी पुरस्कार वितरण कार्यक्रमको अन्तिम कार्यक्रममा छौँ यति बेला। र सबैभन्दा पहिला मेरो व्यक्तिगत तर्फबाट र मेरो विद्यालय आरएमए स्कुल टिकापुरको तर्फबाट वडा नम्बर 2 परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई सफल तुल्याउन सहयोग गर्नुहुने विभिन्न हाम्रो झलनाथ खनाल ज्यूको टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो समाजमा हुने भए गरेका विभिन्न विकृति विसङ्गतिहरूलाई विद्यार्थीहरूका विभिन्न कला, विभिन्न सिपहरूका माध्यमद्वारा एउटा जनचेतना जगाउने काममा थप सहयोग र सपोर्ट मिलोस् भन्ने उद्देश्यले सायद यो कार्यक्रम विद्यार्थीका माझ लिएको हुनसक्छ। र विद्यार्थीहरूले पनि आफूमा भएका भिन्न भिन्नै कार्यक्रमहरू मार्फत ती कार्यक्रमहरूलाई सफल तुल्याउनु भएको छ र विभिन्न स्थानहरू प्राप्त गर्न सफल हुनुभएको छ। उहाँहरू सबैजनालाई र आगामी उहाँहरूको भविष्यको उत्तरोत्तर कामना पनि गर्न चाहन्छु। र म धेरै कुरा नभनिकन कार्यक्रम अलिकति ढिलो भएको छ, यहाँहरू पनि आतुर हुनुहुन्छ, म पनि आतुर छु। अहिले 11 क्लासको इक्जाम पनि चलिरहेको छ, त्यसका बावजुद पनि हामी यहाँ अहिले कार्यक्रमलाई छिटो टुङ्ग्याएर फेरि समयमा पुग्नुपर्ने हाम्रा आफ्ना बाध्यता पनि छन्। त्यसै कारणले यी विभिन्न कुराहरूलाई थाँती राख्दै म धेरै नबोलिकन यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ वक्तित्व कला प्रतियोगिता 3 जना प्रथम हुनुभएका प्रतियोगीलाई चाहिँ म आफ्नो प्रस्तुतिको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। पहिला चाहिँ सबैभन्दा पहिला वक्तित्व कला प्रतियोगिता, जुन वक्तित्व कला प्रतियोगिताको शीर्षक थियो बाल श्रम शोषणले पार्न सक्ने सामाजिक असरको बारेमा आफ्नो भनाइ राखिदिन र यो कार्यक्रमले पारेको प्रभावको बारेमा आफ्नो छोटो भनाइ राखिदिनहरूको लागि प्रतियोगितामा प्रथम हुनुभएकी वीरेन्द्र विद्या मन्दिर माध्यमिक विद्यालय टिकापुरकी लक्ष्मी रेग्मीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अया आमा गाह्रो भयो भन्नु पनि कसरी, घरको जिम्मेवारी धान्नु छ पछि सर्नु पनि कसरी। अया आमा गाह्रो भयो भन्नु पनि कसरी, घरको जिम्मेवारी धान्नु छ पछि सर्नु पनि कसरी। गरिबीकै कारणले गर्दा धेरै कुराहरू गुमाइसकेँ, गरिबीकै कारणले गर्दा धेरै कुराहरू गुमाइसकेँ, न्याय माग्न अन्धो सरकारसँग लड्नु पनि कसरी। अया आमा गाह्रो भयो भन्नु पनि कसरी। आदरणीय यस गरिमामय कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल र यहाँ उपस्थित सम्पूर्णमा म लक्ष्मी रेग्मी र मेरो विद्यालय वीरेन्द्र विद्यालयको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन र कोटी कोटी नमस्कार। आज मिति 2081 साल जेठ 18 गते शुक्रबारका दिन हामीले कार्यक्रम गरेका थियौँ। फागुनमा वक्तित्व कलाको आयोजना गरिएको थियो र त्यसको पुरस्कार वितरण कार्यक्रम आज रहेको छ र हामीले वक्तित्वमा सहभागी भएको विषयवस्तु थियो बाल श्रम शोषणले बालबालिकामा पारेको असर। सर्वप्रथम त बाल शोषण भन्नाले कुनै पनि बालबालिकालाई उसले धान्न नसक्ने किसिमले, उसको क्षमताले भ्याउन नसक्ने किसिमको काम उसलाई बाध्यतापूर्वक गराइन्छ र उसका अधिकारहरूमा बन्देज लगाइन्छ भने सर्वप्रथम त त्यो नै बाल शोषण हो। र अहिलेको समाजमा हेर्ने हो भने अझै पनि बाल शोषण अन्त्य भनेर हाम्रा संविधानका पानाहरूमा, धाराहरूमा, उपधाराहरूमा लेखेर वर्णन गरिए तापनि त्यो बाल शोषणको अन्त्य भएको छैन र त्यो बाल शोषण अझ पनि हामी हाम्रो गाउँ टोल समाजमा देखिरहेका छौँ। अहिले पनि चिया पसलमा गएर हेर्ने हो भने कुनै न कुनै ठाउँमा एउटा बालबालिकालाई शोषण गराएको हामी देख्न सक्छौँ। यो एउटा सरकारले गर्न नसकेको काम भनौँ या एउटा बालबालिकाले गरिबीको कारणले गर्दा आफ्ना आवश्यकताहरू धान्न नसकेको र आफ्ना परिवारलाई एक छाक टार्नको लागि खानाको व्यवस्था गर्नको लागि होस् या उसले बाध्यतापूर्वक गरेको होस्, त्यो बाल शोषण अहिले पनि गरेको हामीले गाउँटोल समाजमा देखिरहेका छौँ। अहिलेको यो बाल शोषण गर्नुको मुख्य कारण चाहिँ गरिबी, किनभने हामी एउटा गरिब देशका नागरिक हौँ। त्यस कारणले गर्दा जबसम्म हाम्रो समाजमा बाल शोषणको अन्त्य हुँदैन तबसम्म हाम्रो समाज अघि बढ्न सक्दैन। र यसले पारेको असरमा जाउँ, यसले पारेको असर जब एउटा बालकलाई आफ्नो उसको मेन्टालिटीमा, उसको मानसिकतामा एक छाक टार्नको लागि भनौँ या आफ्नो आवश्यकता पुरा गर्नको लागि उसले बाल शोषण गरिरहेको छ अथवा त्यो काम गर्न बाध्य भइरहेको छ भने उसको दिमागमा मैले भोलिको दिनमा मैले खानु छ र आफ्नो पेट पाल्नु छ, फेरि काम गर्नु छ, उसको दिमागमा त्यति मात्र हुन्छ। उसले भोलिको दिनमा मैले समाज विकास गरौँला, समाजका कार्यहरूमा अघि बढौँला, देशलाई अगाडि बढाउँला भन्ने उसको दिमागमा त्यसको विकास हुन सकिरहेको हुँदैन। यो बाल शोषणको कारणले गर्दा मानिसहरूमा भएको हो र यसको मुख्य कारण म गरिबी हो भन्ने गर्छु, किनकि गरिबीका कारणले गर्दा नै अहिले हाम्रो समाजमा यो बाल शोषण दिन प्रतिदिन बढ्दै गइरहेको छ। यति भन्दै यहाँहरूले मलाई यस कार्यक्रममा उपस्थित हुने वातावरण सिर्जना गरिदिनु भयो र यति ठुलो अपर्च्युनिटी दिएर यहाँसम्म पुर्याइदिनु भयो। अझ पनि भावी दिनहरूमा हजुरहरूले यस्तै कार्यक्रम गरेर हामी जस्ता बालबालिकाहरूलाई अघि बढाउन र समाज विकासमा हाम्रा धारणाहरू अगाडि सार्न तपाईँहरूले मद्दत गर्नुहुनेछ भन्ने आशा र अपेक्षा राख्दै म लक्ष्मी रेग्मी यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।
कञ्चन शाहीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँको निबन्ध मसँग छ, यो निबन्ध उहाँले वाचन गरेर सुनाउनुहुन्छ।
निबन्धमा लेखेको कुरा अब म तपाईहरूलाई सुनाउन गइरहेकी छु। बाल विवाह र लैङ्गिक हिंसा। मानव मूल्य अनुसार सामाजिक, मानसिक, शारीरिक तथा सांस्कृतिक अवस्थामा समाजमा सामाजिक समस्याहरू बढिरहेका हुन्छन्। समाजमा हुने विकृत व्यवहार नै सामाजिक समस्या हुन्। सामाजिक समस्याहरूले गर्दा देशमा एउटा प्रश्नवाचक सवाल खडा भएको छ। समाजमा यस्ता थुप्रै सामाजिक घटना तथा समस्याहरू जसले गर्दा समाज देशको आर्थिक स्तरमा ठुलो क्षति पुर्याउँछ। छाउपडी, दाइजो प्रथा, जात जातिमा भेदभाव आदि यस्ता थुप्रै सामाजिक समस्याहरू छन्। त्यसमध्ये बालविवाह र लैङ्गिक हिंसा पनि एक हो। सर्वप्रथम त यस्ता सामाजिक समस्या तथा कुप्रथाको बारेमा जान्न जरुरी छ। सर्वप्रथम बालविवाह भनेको के हो त? बालविवाह भन्नाले कुनै पनि राष्ट्रको कानुनमा विवाह गर्न उपयुक्त भनी तोकिएको उमेरभन्दा कम उमेरमा गरिने विवाहलाई बुझाउँछ। विवाह गर्ने वा नगर्ने भन्ने विषय सबै व्यक्तिको नैसर्गिक अधिकार हो। मानव अधिकारको दृष्टिकोणबाट आफूले रोजेको व्यक्तिसँग विवाह गर्न पाउनु सो नागरिक वा व्यक्तिको हक अधिकारमा सुनिश्चितता हुनुपर्दछ। प्राय सबै मुलुकहरूले विवाहको न्यूनतम उमेर तोकेको हुन्छ। नेपालको मुलुकी ऐन अनुसार विवाह गर्नका लागि न्यूनतम उमेर 20 वर्ष तोकिएको छ। नेपालमा बालविवाहलाई सर्वप्रथम बाल अधिकार हननको रूपमा उल्लेख गरिएको छ। विश्वमा यस्ता धेरै मुलुकहरू छन् जहाँ बालविवाह बढ्दै गइरहेको छ। तिनीहरूमध्ये नेपाल अग्रपन्क्तिमा रहेको छ। बालविवाहका कारणहरू के के हुन् त? बालविवाह सयौं वर्ष पहिलेदेखि चलिआएको एउटा कुप्रथा हो। पहिलेको युगमा छोरी 10-12 वर्ष नपुग्दै छोरीलाई विवाह गरेर पठाइदिने चलन चल्ती आएको थियो। छोरी घरको बोझ हुन् भन्ने प्राय सबै मानिसहरूको भावना थियो। तर यो त आधुनिक जमाना हो, त्यही पनि बालविवाह निरन्तर रूपमा चल्दै आएको त्यसको अन्त्य अहिलेसम्म पनि भएको छैन। यो कारण इन्टरनेटको माध्यम र साथीको सङ्गत हो। यो एउटा प्रविधि र सामाजिक सञ्जालतर्फ आकर्षित हुनुको मुख्य कारण हो। सामाजिक सञ्जालद्वारा एक अर्कालाई म्यासेज गरेर तथा कुराकानी गर्दै जाँदा माया पिरती परेर भागी विवाह गर्दछन्। बालविवाह गर्दा पर्ने खराबीहरू के के हुन्? आमा र शिशुको मृत्यु दर बढ्ने गर्दछ। सम्बन्ध विच्छेद तथा यौनिक अपराध बढ्दछ। बालविवाह जस्ता घटना बढ्दछन्। घरमा कुटपिट जस्ता घटना पनि बढ्दछन्। विवाह गरेमा केटी वा केटा बीचमा पढाइलाई रोक्नु पर्दछ। बालविवाहलाई रोक्न हामीले के के गर्नु पर्ला त? समाजमा जनचेतना फैलाउन, आफ्नो छोराछोरीलाई धेरै सामाजिक सञ्जालप्रति आकर्षित नहुन भन्ने, साथीको लैलैमा लाग्न नदिने, सामाजिक सञ्जाललाई सीमित मात्रा वा प्रयोग गर्न 18 वर्षका मुनिकालाई हामी बालविवाह भन्छौँ। 20 वर्ष पुगेपछि कुनै मानिस विवाह गर्न योग्य हुन्छ। 20 वर्षभित्र गरिने विवाह गैर कानुनी मानिन्छ। त्यसैले बालविवाह गरेमा के के सजाय भोग्नुपर्ने हुन्छ त? बालविवाह गरेमा नेपालको संविधान संहिता 2074 को दफा 173 आकर्षित हुन्छ। बालविवाह कसुर गरेमा कसुरदार समेत हुन्छ। त्यसैले बालविवाह जस्ता काम नगरौँ, आफू सचेत बनाऊ र अरूलाई पनि सचेत बनाऊ। अब यस्तै समाजमा घट्ने अर्को समस्या लैङ्गिक हिंसा पनि हो। सर्वप्रथम हामीले लैङ्गिक हिंसा भनेको के हो त त्यो जान्न जरुरी छ। लैङ्गिक हिंसा भन्नाले लिङ्गका आधारमा गरिने शारीरिक, मानसिक, सांस्कृतिक, सामाजिक, आर्थिक, यौनिकताका आधारमा गरिने हिंसालाई बुझाउँछ। समाजमा तेस्रो लिङ्गीको महत्त्व नराख्ने, उनीहरूप्रति घृणाले लैङ्गिक हिंसालाई बढावा दिएको छ। यसका साथसाथै समाजमा जिम्मेवारीका आधारमा एक आपसबीच गरिने झगडालाई महिलालाई घरभित्र मात्र सीमित राख्नु, महिलाको कामको मूल्याङ्कन नगर्नु जस्ता लैङ्गिक हिंसामा आधारित हिंसा हुन्। लैङ्गिक समानता बढाउन र लैङ्गिक हिंसा कम गर्न नेपालको कानुनी ऐन संशोधन 2071 ले लैङ्गिक भन्नाले कुनै पनि व्यक्तिलाई लिङ्गका आधारमा तनाव दिनु, महिलालाई बोक्सीको आरोप लगाउनु, कसैलाई शारीरिक शोषण, मानसिक तनाव दिनुलाई बुझाउँछ। लैङ्गिक हिंसालाई नेपालले गम्भीर रूपमा लिइरहेको र यसका लागि नेपालले केही ऐनहरू कार्यान्वयन गरेका छन् र महिलाहरूलाई कुनै पनि प्रकारको शारीरिक दबाब दिन पाइने छैन। तेस्रो लिङ्गीलाई पुरा सम्मानका साथ नागरिकता र राष्ट्रिय परिचय पत्र दिनुपर्नेछ। बालश्रम, शोषण तथा अन्य केही अपराधहरूलाई कार्यान्वयन गर्न दिएको छैन। सांस्कृतिक तथा सामाजिक वा आर्थिक स्तरमा कुनै हानि नोक्सानी वा निजलाई कुटपिट तथा दबाब दिन पाइने छैन। लैङ्गिक हिंसाका कारणहरू के के हुन् त? समाज छोरी मान्छेहरूलाई पुरुषको जित मान्यता प्राप्त नहुनु, कुप्रथा र अन्धविश्वासको धेरै विश्वास गर्नु, तेस्रो लिङ्गीका मानिसहरूलाई नराम्रो दृष्टिकोणले निहाल्नु, बालविकासमा अलि ध्यान नदिनु, संस्कृति वा परम्परा तथा रीतिरिवाजका आधारमा यस्ता घटनालाई निरन्तर रूपमा घट्दै गइरहेका छन्। नेपाल लैङ्गिक हिंसा सम्बन्धित विभिन्न क्षेत्रमा गएर प्रचार प्रसार गर्ने, जनचेतना फैलाउने जस्ता कार्यहरूलाई निरन्तर बढावा दिइरहेको छ। देशमा भएका जनता र गाउँ समाजमा बस्ने मानिसहरूले यस्ता लैङ्गिक हिंसामा पीडित भएका मानिसहरूलाई दुःख पीडा बुझ्नुपर्छ र त्यस समस्यालाई बुझी तिनीहरूप्रति समानुभूति जनाउनु पर्दछ। यदि कसैले पनि लैङ्गिक हिंसा भएको देखियो सिधै गएर नजिकैको प्रहरी चौकीमा गएर सूचना दिनुपर्दछ। हाम्रो सानो सहयोगले कसैको जिन्दगी बच्न सफल हुन्छ। आफूमा भएको मानवता देखाएर राष्ट्रको इज्जत बढाउँछ। यस्ता सामाजिक समस्याहरूले समाजमा दिन प्रतिदिन क्षति पुर्याउँदै आएको छ। बालविवाह र लैङ्गिक हिंसा जस्ता सामाजिक समस्याहरूलाई हामीले सक्दो रोक्ने प्रयास गरौँ। यस्ता समस्याले मानिसको जीवनमा नकारात्मक असर पुर्याउँछ। राष्ट्रको जनसङ्ख्या बढ्नुको कारण यस्ता बालविवाह नै हुन्। बालविवाह भएपछि बहुविवाह हुने सम्भावना पनि हुन्छ। लैङ्गिक हिंसाले पनि देशमा उत्तिकै प्रभाव पारेको छ। यस्ता घटनाले देशको आर्थिक स्तरमा ठूलो प्रभाव पारेको छ। देश विकासमा समेत यस्ता घटनाले प्रभाव पारेको छ। देशमा मानिसहरू शिक्षित भएको देश विकास हुन्छ। बालविवाह र लैङ्गिक हिंसाले मानिसलाई शिक्षित हुनबाट वञ्चित गराउँछ। आफ्नो अधिकारबाट त झनै वञ्चित हुन्छन्। देश जनशक्ति नै नभएपछि देशको विकास त कुनै पनि प्रकारको प्रगति हुँदैन। तसर्थ यस्ता घटनाहरूलाई सक्दो प्रयास गरेर रोकथाम गरौँ। देशमा, समाजमा, गाउँमा, सहर जहाँ भए पनि जनचेतना फैलाएर आफ्नो देशलाई बचाउँ। आफ्नो देशको गाउँ, दुर्गम क्षेत्र घटनाप्रति कारवाही गर्ने आदेश दिनुपर्छ। यस्ता घटना नियन्त्रण गर्न सबै ठाउँमा संस्था खोल्नुपर्छ। धन्यवाद।
म कविता उहाँको लागु औषधले पार्न सक्ने असरहरूको बारेमा थियो। एक छोटो संसार थियो जहाँ जब घरमा प्यार भरा थियो, दुःख सुख सहजै काटेको थियो, सबको जीवन आनन्द थियो। एक दिन एक तुफान आयो जब साथीको खुसीमा ब्रेक लाग्यो, नसाको आधी हिस्सा बन्यो अँध्यारो बाटोको साथी। अँध्यारो बाटोमा साथीलाई अन्धकार बनायो। जति तान्यो तान्यो तानिँदै तान्न, जति तान्यो तान्नै तान्न मन लाग्यो, धुवा जन्य पदार्थ खान मन लाग्यो, धुवामै मस्त मग्न घुम्न मन लाग्यो, धुवासँग उडेर जान मन लाग्यो, टल्ल पारेर रोडमै सुत्न मन लाग्यो, गाली गलोच अरूलाई गर्न मन लाग्यो, स्वास्नी भन्ने आफ्नो पराई झैँ लाग्यो, अर्काको स्वास्नी बुहारी हेर्न मन लाग्यो। परिवारको सपना बोकेर हिँडेको छोराहरू यसकै शिकार पर्दैछन् अहिले उनीहरू, यसकै बारेमा बोल्न यसकै शिकार बन्दैछन्, यसकै कारणले आमा विधवा बन्दैछन्। जवानीमा आँखा मुनि कालो डाम नबसोस् अब आफ्नैले भुल्ने दिन भने नआओस् अब, कोही कोही किन रोक्दैनन् र आखिर कहिलेसम्म, कतिको मरण र कतिको चिच्चाहट, आखिर कहिलेसम्म उमेरसँग पिँढीहरू नासिँदैछन्, सपनासँग विचारहरू ढल्दैछन्। त्यसैले त हरेक फुलमा सुवास होस् यहाँ, बिहानैको सुक्खा दिनको बिहानमै सुरुवात सुख दिनको सुरुवात होस् यहाँ। भनौँ अब साथी र सङ्गति, हलो र हाई, लागु पदार्थ दुर्व्यसन, टाटा बाई टाटा बाई। राहुल विश्वकर्मा। धन्यवाद। यसभन्दा पछि हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। पहिला हामी अब यो बोल्ने क्रमलाई सकेर त्यसभन्दा पछि मात्रै पुरस्कार वितरणलाई हामीले अगाडि लिने जमर्को गरेका छौँ। म भिन्न क्षमता भएका व्यक्तिहरूको तर्फबाट आदरणीय व्यक्तित्व जितबहादुर चौधरीज्यूलाई आफ्नो छोटो भनाइ राखिदिन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यो ज्येष्ठ नागरिक अनि भिन्न क्षमता भएका व्यक्तिहरूको अनि नानीहरूको जुन वक्तित्व कला, कविता अनि विभिन्न लेखहरूद्वारा हामीले सुनेका छौँ र यो सामाजिक विकासमा टेवा पुग्ने कार्यहरू पनि हुँदैछ। यसको लागि साँच्ची नै म नानीहरूलाई जसले आफ्नो लेख वाचन गर्नुभयो म धन्यवाद दिन्छु र यो कार्यक्रमको आयोजना गर्नुहुने हाम्रो वडा कार्यालय लगायत सम्बन्धित पक्षहरू जो जो हुनुहुन्छ उहाँहरूलाई म धन्यवाद दिन्छु। र आजको कार्यक्रम वास्तवमा राम्रो भन्नै पर्छ। र आजको कार्यक्रममा विशेष गरी यो कार्यक्रमको आयोजना गर्नुभन्दा अगाडि अलिकति मलाई चाहिँ केही भन्ने मन लाग्यो हैन। यो अब हुन त वडाले आफ्नो निर्णय लिएको हुनसक्छ हैन, त्यो निर्णय लिएको कुरालाई राम्रै भन्नुपर्छ, नराम्रो भन्न चाहिँ नसुहाउला। तर यो सल्लाह सकेसम्म के समाजमा त्यस्ता जो व्यक्तित्वहरू हुनुहुन्छ जसले राम्रो सल्लाह दिन सक्नुहुन्छ उहाँहरूको सल्लाह अनुसार यी कार्यक्रमहरूको आयोजना गरेको भए राम्रो हुन्थ्यो कि भन्ने पनि लाग्यो मलाई। समानताको कुराहरू ल्याउनु भएको छ, एकदमै राम्रो छ। यो राम्रो समानताको कार्यक्रम ज्येष्ठ नागरिक भिन्न क्षमता भएका व्यक्तिहरू र जुन नानीहरूको लेख अभिलेखका कुराहरू छन् ती कुराहरू एकदमै राम्रो पक्ष छ। र आउने दिनमा पनि सकेसम्म यस्ता कार्यक्रमहरू राख्दा समाजमा यस्ता बुजुर्ग व्यक्तिहरू छन् जुन व्यक्तिहरूसँग उहाँहरूले के गर्दा राम्रो हुन्छ, कस्तो गर्दा राम्रो हुन्छ भन्ने कुराको सल्लाह लिएर गर्नुभयो भने अवश्य पनि राम्रो नै हुन्छ भन्ने कुरा राख्दै अब यो कार्यक्रमको सफलताको लागि कामना गर्दै आफ्नो सानो भनाइ यहीँ अन्त्य गर्छु। ल हुन्छ, सबैलाई नमस्कार, धन्यवाद।
सुझावसहित आजको कार्यक्रमको शुभकामना मन्तव्य व्यक्त गरेर जानुभयो। पक्कै पनि वडाले आगामी दिनमा पनि एकैचोटि सबै ज्येष्ठ नागरिक करिब करिब 400-500 भन्दा बढी ज्येष्ठ नागरिक 2 नम्बर वडा कार्यालयमा, त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरू पनि होला, उहाँहरूलाई एकैचोटि सबै कार्यक्रममा गर्न नसकिने भएको हुँदा क्रमबद्ध रूपमा वार्षिक रूपमा धेरै नसके पनि तपाईँहरूलाई एउटा माया, तपाईँहरूसँग एउटा सुख दुःख साट्ने एउटा थलोको रूपमा पक्कै पनि वडा कार्यालयले यो कार्यक्रमलाई निरन्तरता दिनेछ भन्ने अपेक्षा हामीले पनि लिएका छौँ। त्यसैले म अब आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिन हुनको लागि ज्येष्ठ नागरिकहरूको तर्फबाट आदरणीय व्यक्तित्व समाजसेवी तथा पूर्व शिक्षक बलबहादुर रावलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्मानना पुरस्कार वितरणसहित समापन कार्यक्रमका अध्यक्ष र मुख्य अतिथिजी र विशेष अतिथि र यस देशमा बस्नुभएका सम्पूर्ण बुद्धिजीवी र यस हलमा बस्नुभएका अनि ज्येष्ठ नागरिकज्यूहरू अनि यस प्रतियोगितामा अनि विभिन्न प्रतियोगितामा भाग लिएर आफ्नो स्थान प्रथम, द्वितीय, तृतीय प्राप्त गर्ने भाइ बहिनीहरूलाई मेरो तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। अनि यस विषयमा अनि मलाई वडा अध्यक्षले एक दिन भन्नुभएको थियो, अनि यसो यसो हाम्रो इच्छा छ वडा स्तरीय गर्नुपर्छ सर, 2 नम्बर वडाभित्र भन्नुभयो। अब म देउडा साहित्य समाजको अध्यक्ष भएको नाताले अनि यो कार्यक्रम एकचोटि हामीले यो निबन्ध प्रतियोगिता र त्यो दिन जाने सीतापुरी स्कुलमा यो कार्यक्रम थियो, कविता निबन्ध जे पनि कार्यक्रम राखेर त्यसमा म सहभागी हुन सकेन, एउटा काम परेको हुनाले म आफूलाई चाहिँ त्यति बेला दुःख प्रकट गरेँ। अनि यसमा चाहिँ नि हाम्रै कमिटीको चाहिँ नि हस बोराजी कविताको, अनि उनले निर्णायकको उसमा उनी बस्यो होला, उनी आए सबले भनेका थिए। अनि लङ्गीबाट अनि साहित्यिक प्रेमी एउटा नाम थियो, उनी पनि आउनुभयो, सबै मिलेर उहाँले त्यो सञ्चालन भयो। तर मलाई इच्छा थियो भाइ बहिनीबाट यी कविता सुन्ने यसको विषयमा, अनि कविता लेखहरू निबन्धहरू होइन, वाद विवादहरू होइन, यसमा आफ्ना तर्क कसरी राख्दछन् विद्यार्थीहरू। अनि यो मैले किनभने म शिक्षक भएको नाताले यस्ता कार्यक्रम गर्दा मलाई यसप्रति बडा चासो थियो, तर मैले सहभागी हुन सकेन। र हामीले क्याम्पस स्तर निबन्ध प्रतियोगिता गराएका थियौँ पुरै, त्यो विद्यार्थी यति राम्रा चाहिँ नि उनीहरू तर्क राखेको थियो, मलाई बहुत मैले पछि यिनी पत्रिकामा छपाउनुपर्छ है, दिनुपर्छ लेखहरू, अरूले पनि यसलाई पढ्न सकोस् भन्ने मेरो भावना थियो। तर अझ पनि आज पनि मैले के अनुरोध गरेको छु भने यी फर्स्ट आउने हरेक विषयमा चाहिँ प्रथम आउने विद्यार्थीहरूका लेखहरू कविताहरू सबै पत्रिकामा, यसमै समाधान न्युजका उहाँ झलना खल्ला हुन्छ, वो भाइ हाम्रो लक्ष्मण भए यो पत्रिकामा यस्ता कुरालाई लेखेर प्रकाशित गरे सबले पढ्नु पाउँछ होइन। यहाँ पाठ त यहाँ गरे भाइहरूले सुन्यौँ हामीले, तर समय छैन हामीसँग है, सर्ट गऱ्यौँ, तर यसलाई यसरी ल्याइदिएको भए राम्रो हुन्थ्यो है भन्ने म यो सुझाव दिन्छु। यहाँ पछिका दिनहरूमा पनि यसै गरेर वडा नम्बर 2 ले पनि कार्यक्रमलाई कन्टिन्यू गरोस् भन्ने, निरन्तरता दियोस् भन्ने म शुभकामना दिन्छु। र सञ्चालन यसको अनि यो राम्रो कार्यक्रम हो। अनि विषय सबै समेटेको पाएँ, बालविवाह, बाल श्रम, शोषण, लैङ्गिक हिंसा, लागु पदार्थ दुर्व्यसनी, मानसिक परामर्श, अपाङ्ग, ज्येष्ठ नागरिक, एकल महिलाहरू, छाउपडी प्रथा, किसानहरू समस्या, सबै विषयलाई यो कार्यक्रमले ओढ्यो। लामो समय त भएन, अब एकैछिन हुँदैन, त्यसैले यो लामो समय लियो। यो लागि जुन कार्यक्रम यो वडा नम्बर 2 ले राखेको छ, यसलाई वडा कार्यालयका सम्पूर्ण वडा अध्यक्षसहित सम्पूर्ण पदाधिकारीहरू यो परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बालविवाहलाई सम्बन्धित किताबहरू छन्, मानव अधिकार संस्थाले निकालेका, किनभने त्यसमा अब हाम्रै मामा छोरा झङ्गर रावल हुन् त्यो अधिकृत, यसमा उनले प्रकाशन गरेर नेपाल अधिराज्यभरि डाटाहरू पुरै छ। ठुल्ठुला किताबहरू भाइ म लगेर जान्छु नि, किताब धेरै उसको मैले लिएँ। यस्ता कुराको विषयमा पुरा त्यसलाई अध्ययन गर्दाखेरि अनि यी कुरा विषयमा मानव अधिकार संस्थाहरूले निकालेका छन्। अनि अब यो भन्छन् होइन, अब यो सम्बन्धी किताबहरू धेरै मोटा मोटा किताब छन्, त्यहाँ लाइब्रेरी होला, पढ्नु होला। भाइ बहिनीलाई म यो सुझाव दिन्छु, त्यहाँ गएर पढ्नु होला। अब धेरै समयलाई अरू पनि हुन्न। अब म यस कार्यक्रमको सञ्चालन गर्ने हाम्रो आयोजक चाहिने सञ्चालन गर्ने भाइ झलनाथ खनालको टिमलाई हार्दिक बधाई दिन चाहन्छु। र यो आयोजक हाम्रो वडा नम्बर 2 का अध्यक्ष लगायत यो वडा परिवारलाई पनि हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन्छु। र आजको यस महत्त्वपूर्ण कार्य यो आज त समापन हो अन्तिम, यो अन्तिम समापन कार्यक्रम भएको हुनाले यसको सफलताको पनि शुभकामना दिँदै आफ्ना दुई शब्द यहीँ हजुरहरूको सम्बन्ध राख्दै बिदा हुन्छु। धन्यवाद।
अपाङ्गता तथा भिन्न क्षमता भएका व्यक्तिहरूबाट आजको सम्मान कार्यक्रमलाई सुरुवात गर्न गइरहेको छु। नगर कार्यपालिकाको कार्यालय 2 नम्बर वडा कार्यालय टिकापुर कैलाली, सुदूरपश्चिम प्रदेश, नेपाल। सम्मान पत्र। टिकापुर नगरपालिका 2 नम्बर वडा कार्यालय टिकापुर कैलालीको आयोजना तथा सृजनशील युवा समाज नेपालको समन्वयमा सञ्चालन भएको बालविवाह, बाल श्रम शोषण, लैङ्गिक हिंसा, लागु पदार्थ दुर्व्यसनी, मनोसामाजिक परामर्श, अपाङ्गता, ज्येष्ठ नागरिक, एकल महिला, छाउपडी प्रथा र किसानहरूका समस्या विषयक समुदाय र विद्यालयमा साहित्य मार्फत सामाजिक रूपान्तरण तथा पुरस्कार वितरण कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिको सम्मान समारोहमा विजयनगर निवासी तपाईँ श्री जितबहादुर चौधरीलाई सम्मानसहित उज्जवल भविष्यको शुभेच्छा प्रकट गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ।
दीपक चौधरी वडा अध्यक्ष 2 नम्बर वडा कार्यालय टिकापुर कैलाली, डम्बर बहादुर खड्का वडा सचिव 2 नम्बर वडा कार्यालय टिकापुर कैलाली, झलनाथ खनाल अध्यक्ष सृजनशील युवा समाज नेपाल टिकापुर कैलाली। यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म आदरणीय जितबहादुर चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दै हस्तान्तरणका लागि दीपक चौधरी 2 नम्बर वडा कार्यालयका वडा अध्यक्ष तथा आजका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हल्का पछाडि।
लालबहादुर बोहरा,
पछाडि।
धर्मी ठकुल्ला, दानी टमट्टा, मानबहादुर लोहार। प्रथमलाई 3000 पुरस्कार, द्वितीयलाई 2000 र 1000 पुरस्कार राखेका थियौँ र उज्जवल भविष्यको कामना गर्न चाहन्छु। आगामी दिनमा फेरि पनि यी कविताहरू तपाईँहरूले जुन आफ्नो कविता प्रथम, द्वितीय र तृतीय भएको कविता र प्रथम भएको निवेदन निबन्ध तपाईँहरूलाई पुरस्कार दिएछ। सानो पुरस्कार, त्यसमा धेरै ट्याक्स काट्दाखेरि तपाईँहरूलाई थोरै पैसा पुरस्कार हुने भएको कारण। त्यसै गरी द्वितीय स्थान हासिल गर्नुहुने आर्यन कामना पनि व्यक्त गर्न चाहन्छु।
विष्णु चौधरी भएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र अब हामी ढिला नगरिकन म आदरणीय दाई दीपक चौधरीलाई अनुरोध गर्न चाहन्छु र म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। सृजनशील युवा समाजका अध्यक्ष एवं टिकापुर नगरपालिका वार्ड नम्बर 2 ले आयोजना गरेको जुन कार्यक्रम थियो, उक्त कार्यक्रममा सहयोगी समन्वय भूमिका निर्वाह गर्नुहुने उहाँको टिमलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आजको हाम्रो यस टिकापुर नगरपालिका वार्ड नम्बर 2 ले आयोजना गरेको आफ्नो वार्षिक कार्ययोजनामा नगरसभाबाट पास गर्दै एक वर्षको यो नियमित कार्यक्रमलाई सुचारू गर्दै आज जुन समापन भइरहेको छ, उक्त समापन कार्यक्रमका आदरणीय सदस्यद्वय टिकापुर नगरपालिका वार्ड नम्बर 2 का वडा सचिवज्यू, अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका आदरणीय समाजसेवी बुद्धिजीवी बलबहादुर रावलज्यू र उपस्थित सम्पूर्ण ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तित्वहरूलाई सम्मान कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्णलाई नमस्कार। म थोरै कुरा राख्नुभन्दा पहिले हामीले यो कार्यक्रमको आयोजना किन गरेका हौँ? टिकापुर नगरपालिका वार्ड नम्बर 2 ले मात्रै सहभागिता बराबरी र सरोबरी जिम्मेवारी भन्ने मूल नाराका साथ यो जेडसी पोलिसी अन्तर्गत लैङ्गिक समानतामा आधारित रहेर यो कार्यक्रम आयोजना गरेको हो। टिकापुर नगरपालिकाले भर्खरै जेडसी पोलिसी निर्माण गर्दै अब आफ्नो कानुन पास गर्ने योजनामा छ। अब आउने नगरसभाबाट भर्खरै यो कार्यविधि सम्पन्न भएर कानुन बनाएर पास गर्दैछ भने म एउटा सोसियोलोजिस्ट, सोसियल साइन्सको स्टुडेन्ट, म सोसियोलोजीमा मास्टर्स गर्दै गर्दा मैले यी कुराहरू अध्ययन गरेको थिएँ। त्रिभुवन विश्वविद्यालयमा मास्टर्स गर्दै गर्दा लैङ्गिक समानता भन्ने सब्जेक्ट नै पढाइ हुन्थ्यो, जसले गर्दाखेरि मैले पढेको कुराहरूलाई आज म एउटा वडाको जनप्रतिनिधि भएका नाताले लैङ्गिक समानतामा आधारित रहेर यी कार्यक्रमहरू पनि बनाउनुपर्छ, सामाजिक क्षेत्र अन्तर्गत राख्नुपर्छ भन्ने उद्देश्यले सायद तपाईँहरूले कुनै पनि वडाको योजनाहरू कुनै पनि वडाको कार्ययोजनाहरू हेर्नुभयो भनेपछि यो किसिमको कार्यक्रम सायद तपाईँले वेबसाइटमा पाउनु हुँदैन, तर हामीले राखेका छौँ। किनभने मैले पढेको कुरालाई इम्प्लिमेन्टेसन गर्नका लागि मात्रै यो कार्यक्रमको आयोजना हामीले गरेका हौँ। यो कार्यक्रम निर्माण गर्दै गर्दा, बजेट बनाउँदै गर्दा हामीले थुप्रै यस्ता व्यक्तित्वहरूसँग सल्लाह लिएका छौँ। पक्कै पनि टिकापुर बहुमुखी क्याम्पसमा अध्यापन गराउनु हुने सोसोलोजी सब्जेक्ट अध्यापन गराउनु हुने सरहरूसँग मैले कोअर्डिनेसन गरेको छु। त्यसै गरी वीरेन्द्र बहुमुखी क्याम्पसमा पढाउनु हुने सरहरूसँग मैले कोअर्डिनेसन गरेको छु। इभन मलाई पढाउनु हुने देवी प्रसाद शर्मा सरसँग पनि, बलराम शर्मा सरसँग पनि मैले यो विषयमा कोअर्डिनेसन गरेर र वरिष्ठ साहित्यकार कृष्णराज सर्वहारीसँग पनि कोअर्डिनेसन गरेर यी कार्यक्रमहरू मैले राखेको हो। हामीले कार्यक्रम बनाउँदै जाँदा हाम्रो समाजमा यावत किसिमका समस्याहरू छन्, समस्यै समस्याको पोको छ हाम्रो समाजमा। त्यो सामाजिक समस्याहरूलाई फुटालेर, त्यो समस्यालाई पोको फुटालेर हामीले कसरी समाधान गर्न सक्छौँ, अर्थात् समाधानको बाटोतर्फ कसरी उन्मुख हुन सक्छौँ, अगाडि बढ्न सक्छौँ। एकैचोटि समस्याको समाधान नहोला, तर पनि प्रयास त गरौँ, एउटा कार्यक्रम चाहिँ गरौँ न त। र यो कार्यक्रम गर्दै गर्दाखेरि हामीले करिब करिब 8 महिना हामीसँगै जोडिएका छौँ। किन? हामीले नभए एकै दिनमा कार्यक्रम गर्थ्यौँ, अन्तर्क्रिया गर्थ्यौँ, सकाइदिन्थ्यौँ। त्यस्ता कार्यक्रम त कति भएको छन्, भएको छन् नगरपालिका अन्तर्गत अन्य अन्य सङ्घ संस्थाहरूले पनि आयोजना गरेका कार्यक्रमहरू छन्। हामी 50-55 जनाको उपस्थिति हुन्छौँ, अन्तर्क्रिया गर्छौँ, प्रशिक्षकज्यूहरू आउनुहुन्छ, त्यो टपिक्समा प्रशिक्षण गराउनुहुन्छ, हामीले के बुझ्यौँ बुझेनौँ र हामीले हाम्रो समुदायमा कसरी त्यो लागू गर्ने र छलफलको विषयवस्तु कसरी बनाउने अन्यलता हुन्छ। एक दिनको कार्यक्रमले केही बुझिन्न र फेरि कार्यक्रम गरेको कुनै उपलब्धि नै हुँदैन। जसले गर्दाखेरि यो कार्यक्रम गरिसकेपछि केही न केही उपलब्धि हासिल होस् न, होइन? जिम्मेवारी सबैको, सर्वोपरि जिम्मेवारी भन्नाले के हो भन्नुहुन्छ भने यो समाजमा हामी सबै जात जाति धर्म भाषाभाषीका मान्छेहरू बस्छौँ। हाम्रो वडा नम्बर 2 मा 1652 घरधुरी सङ्ख्या छ। हामी निर्वाचित भएर 1600 घरधुरीको हामी जनप्रतिनिधि हो। चुनाव लड्दै गर्दाखेरि कुनै हामीले पार्टीको टिकट हामीले चुनाव जित्यौँ, पार्टीले हामीलाई टिकट दियो, चुनाव चिन्ह लिएर चुनावमा उभिन्यौँ। निर्वाचित भइसकेपछि हामी सबैको अब जनप्रतिनिधि भएर बस्नुपर्छ र हाम्रो लागि सबै समान व्यक्तित्व हुन्। किनभने घर घरमा सिंहदरबार त्यत्तिकै भनिएको छैन, सबैको स्थानीय सरकारसँग अपनत्व हुने गरिकन यो कार्यक्रम चाहिँ आयोजना गरेका हौँ। र अर्को मात्रै हामीले जोड्न सकेका छैनौँ, त्यो हो यौनिक अल्पसङ्ख्यकको कुरा। किनभने यौनिक अल्पसङ्ख्यकको कुरा पनि यहाँ आएको थियो। अघि भर्खरै एकजना नानीले प्रस्तुत गर्नुभएको थियो लैङ्गिक समानताका विषयमा। हामीले पहिचान गर्न सकेका छैनौँ। हाम्रो वडामा यौनिक अल्पसङ्ख्यक कतिजना छन् भन्ने कुरा हामीले पहिचान गर्न नसकेको कारणले गर्दाखेरि उहाँहरूको विषयमा चाहिँ हामीले कार्यक्रम बनाउन नसकेको पक्कै पनि छ। अब हामीले घरधुरी सर्वेक्षण गरिसकेका छौँ। घरधुरी सर्वेक्षण गर्दै जाँदा एउटा घर परिवारमा कस्ता स्ट्याटस भएका व्यक्तिहरू छन् त्यो हामीले फाइन्ड आउट गरिसकेका छौँ। र कतिपय यौनिक अल्पसङ्ख्यकका विषयमा कुरा आउँदै गर्दाखेरि हामीले लुकाउने परम्परा जो छ, सायद त्यो लुकाइएको कारणले पनि यकिन तथ्याङ्क आउन सकेको चाहिँ छैन पक्कै पनि। जसले गर्दाखेरि अब हामीले पुनः आगामी वर्षमा यस्ता थप कार्यक्रम के बनाउन सकिन्छ भन्ने कुरा हामीले सरसल्लाह गर्दैछौँ। तपाईँहरूको घर दैलोमा टोल बस्तीमा पनि आउँछौँ हामी योजना छनौटको विषयमा, त्यति बेला पनि छलफलको विषयवस्तु बनाउला। अहिले त झन् हामीलाई के सजिलो बनाइदिएको छ भने प्रत्येक टोलमा टोल विकास संस्था भएको कारणले गर्दाखेरि हामी टोल विकास संस्थासँग सहकार्य गरेर जाँदा अझै सजिलो हुनेवाला छ हामीलाई। र विगतमा हामीले निर्वाचित भएर आइसकेपछि ज्येष्ठ नागरिक तीर्थस्थल दर्शन यात्रा कार्यक्रम गरेका थियौँ, जहाँ ज्येष्ठ नागरिक पनि यो समाजको मेरुदण्डको रूपमा रहेको छ भन्ने हामीले बुझेका छौँ। जसले गर्दाखेरि ज्येष्ठ नागरिक तीर्थस्थल दर्शन यात्रा गरायौँ। पोहोर साल हामीले 35-36 जना ज्येष्ठ नागरिक लिएर गयौँ। उक्त ज्येष्ठ नागरिकहरू त्यो तीर्थस्थल दर्शन यात्रामा सहभागी नभएका ज्येष्ठ नागरिकहरूलाई आज हामीले यो कार्यक्रम मार्फत सम्मान गरेका छौँ। तीर्थस्थल जाँदाखेरि अलिकति हामीलाई चुनौती थपियो। हामीले 2 दिनको स्वास्थ्य परीक्षण गऱ्यौँ। स्वास्थ्य परीक्षणमा जसको स्वास्थ्य रिपोर्ट राम्रो आयो ऊ चाहिँ पार्टिसिपेट भयो हाम्रो कार्यक्रममा। जसको स्वास्थ्य अवस्था अलिकति नाजुक देखियो उहाँलाई हामीले पार्टिसिपेट गराउन सकेनौँ। तथापि हामीसँग स्वास्थ्यको अलरेडी टिम थियो, हामीसँगै गएका, तैपनि एक दुईजना ज्येष्ठ नागरिकहरूमा अलिकति स्वास्थ्य समस्या देखिएको कारणले एक दिन हामीले कार्यक्रम छुट्याएर लुम्बिनीबाट फिर्ता ल्यायौँ। हामीले देवघाट हुँदै विभिन्न धार्मिक तीर्थस्थलहरूको दर्शन यात्रा गरेका थियौँ पोहोर साल। र यसपालि पनि यो कार्यक्रमलाई कन्टिन्युटी दिनुपर्छ भन्दा भन्दै अलिकति चुनौती भएकोले हामीले त्यो कार्यक्रमलाई निरन्तरता दिन नसकेर यो कार्यक्रममा एड गरेका हौँ। मैले यो जानकारी गराएँ। अब म यहाँ थोरै कुरा राख्न चाहेँ। अब हामीले प्रत्येकचोटि कुनै पनि कार्यक्रममा दुईवटा कुरा गर्दै आइरहेका छौँ। वडा नम्बर 2ले दुईवटा कुरालाई चाहिँ एड गरेर अगाडि जान खोजेको छ। एउटा हो टाइम म्यानेजमेन्ट, जुन टाइममा हामीले आज 7 बजे नै सञ्चालन गर्ने भनेका थियौँ। म आफ्नै कारणले 7 बजे पुग्न सकेन, त्यसको लागि म क्षमा प्रार्थी छु। किन त भन्दा अब यो आर्थिक वर्ष सकिन लागेको छ, सकिँदै जाने क्रममा हाम्रा कार्यक्रमहरू पनि एकदमै जुझिरहेको छ। सबै शाखाहरूको, सबै वडा कार्यालयहरूको, सबै सङ्घ संस्थाहरूको कार्यक्रम सकिने सकिने बेलामा, इन्डिङ इन्डिङ आउने बेलामा चाहिँ कहिले कार्यक्रम जुझ दिने, कहिले के हुने, कहिले के हुने, हामी अब आफै पनि एकदमै फुर्सद नै निकाल्न नसकिरहेको अवस्थामा ठ्याक्कै एउटा गौशाला अवलोकन गर्न टिम आयो। त्यो टिमसँग म आफै जानुपर्ने भयो, किनभने त्यो गौशाला मेरै वडामा पर्ने भएकोले र त्यो टिमले पनि अब जनप्रतिनिधिलाई खोज्ने भएकोले हामी अलिकति त्यहाँ समय व्यतीत गऱ्यौँ र म यो कार्यक्रममा आउन अलिक ढिलो भयो। त्यसले गर्दाखेरि टाइममै जे कुरा पनि टाइममै गर्नुपर्छ। हामीले टाइम सेड्युल तोकिसकेका छौँ भने त्यो टाइमभन्दा 2 मिनट 1 मिनट पनि दायाँ बायाँ गर्नुहुन्न भन्ने हाम्रो कन्सेप्ट रहेको छ। तथापि हामीले आज ढिलो भयौँ, म ढिलो भएँ, तपाईँहरू त चाँडै आउनु भएको थियो, जसले गर्दाखेरि पुनः म क्षमा प्रार्थी छु। र अर्को हो रिसोर्स म्यानेजमेन्टको कुरा गर्छौँ हामी। हाम्रो वडामा रिसोर्स यति धेरै छ कि त्यो रिसोर्सलाई अझैसम्म पनि हामीले म्यानेजमेन्ट गर्न सकेका छैनौँ। त्यो म्यानेजमेन्ट गर्न नसकेका कारणले सिपमूलक कुराहरूलाई चाहिँ हामीले जोड्न सकेका छैनौँ। जस्तो कि सपोज मानिलिउँ हाम्रो वडामा 4वटा वन जङ्गल छ। 4वटा वन जङ्गलमा त्यहाँ पाउने चिजहरू के के छन्, जस्तो कि बेत बाँसको कुराहरूलाई हुनसक्छ। अब बेत बाँसलाई त्यो सामुदायिक वन जङ्गल र हाम्रो स्थानीय सरकार बिचमा मिलेर त्यो बेत बाँसको तालिमहरू सञ्चालन गर्नका लागि हामीले प्रपोजल पठाएका थियौँ। प्रपोजल स्वीकृत भएर आइसकेको छ। अब असारको 15 गतेभित्र त्यो कार्यक्रम सकाउनु पर्ने भएको छ।
जसले गर्दाखेरि 2 नम्बर रानी कर्णाली सामुदायिक वन जङ्गलसँग मिलेर हामीले बेडमासको उद्योगहरू स्थापनाका लागि अगाडि मुभ भइसकेका छौँ। म यो जानकारी गराउन चाहेँ। र अर्को कुरा हो, हामीले रिसोर्स म्यानेजमेन्टको कुरा गर्दै गर्दा यो हामीसँग सामुदायिक वन जङ्गल थुप्रै भएका कारणले थुप्रै जातका रुखहरू छन्। त्यो रुखबाट पातहरू झर्छ, सडेर जान्छ, कुहिएर जान्छ। जसले गर्दाखेरि त्यो पातलाई सदुपयोग युटिलाइज गर्नका लागि हामीले डुना टपरीको तालिम दिएका थियौँ पोहोर साल। तर विविध कारणले हामीले प्रविधि सहयोग गर्न नसकेको कारणले त्यो उद्योगहरू, साना उद्योगहरू हामीले सञ्चालन गर्न सकेका छैनौँ। टिकापुर नगरपालिकाबाट वर्ष 5 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो, तर त्यो बजेट चाहिँ हजुरको ठ्याक्कै संशोधन गरेर अरू शीर्षकमा लगाइदिनु भएको छ। अलि दुःखको कुरा म यहाँ व्यक्त गर्न चाहेँ। यस्ता यस्ता कुराहरूमा अलि हामी ध्यान दिँदै अगाडि बढिरहेका छौँ। मैले जानकारी मात्रै गराउन चाहेँ। अन्य पनि हामीले रिसोर्सको खोजीहरू गरिरहेका छौँ, जसले गर्दाखेरि अझै पनि तपाईँहरूको साथ र सपोर्ट र हामीलाई बेला बखत सल्लाह सुझावहरू दिनुभएको खण्डमा पक्कै पनि त्यस्ता चिजहरूसँग हामीले नजिक भएर अध्ययन गरेर अगाडि बढ्नेछौँ भन्दै म आफ्नो प्रतिबद्धता पनि जाहेर गर्न चाहेँ। र अर्को कुरा हो, हामीले बालविवाह 2083 सालसम्ममा बालविवाह मुक्त पालिका घोषणा गर्ने एउटा नीति लिएको छ नगरपालिकाले। आफ्नो लक्ष्य अनुरूप नगरपालिका अगाडि पनि गइरहेको छ र विभिन्न वडा स्तर हुँदै कार्यक्रम पनि गरिरहेको छ। त्यसैले हामीले 2083 सम्ममा बालविवाह अन्त्य गर्नका निम्ति कस्ता कस्ता कार्यक्रमहरू गर्न सक्छौँ त भन्ने उद्देश्यले हामी अलिकति फरक तरिकाले मात्रै जान खोजेका थियौँ। यसपालि साहित्य मार्फत सामाजिक रूपान्तरण गरेको खण्डमा केही न केही फिडब्याक आउँछ या केही न केही उपलब्धि हासिल गर्न सक्छौँ भन्ने उद्देश्यले हामीले साहित्य मार्फत गरौँ न त। किन त भन्दा समुदाय र विद्यालयलाई हामीले किन चुज गर्यौँ? ती मान्छे समुदायमा बस्छ, बालबालिकाहरू अधिकांश विद्यालयमा हुन्छन्, जसले गर्दाखेरि विद्यालय स्तरमा गएर बालबालिकाहरूसँग बालविवाह अन्त्य गर्नका लागि जब हामी बालबालिका समक्ष पुग्दैनौँ तबसम्म यी कुराहरूका लागि न्यूनीकरण गर्न सकिन्न भन्ने उद्देश्यले हामीले विद्यालयलाई छनौट गऱ्यौँ यस्ता कार्यक्रमकाहरूको लागि। अधिकांश बालबालिकाहरू त्यहाँ भएका कारणले गर्दाखेरि उहाँहरूको क्षमता विकास गर्नका लागि हामीले के गर्न सक्छौँ? निबन्ध प्रतियोगिता गर्न सक्छौँ कि त्यो टपिक्समा रहेर, या वक्तृत्व कला प्रतियोगिता गर्न सक्छौँ कि? सायद हामीलाई लाग्छ 1 देखि 9 नम्बर वडासम्मको सामुदायिक विद्यालयहरू, संस्थागत विद्यालयहरूलाई एक ठाउँमा ल्याएर यस्ता कार्यक्रम गरेको एउटै वडा होला कि त्यो 2 नम्बर। हामी त्यसैले गर्व गर्छौँ के हामीले यो कार्यक्रम गरेर देखायौँ। आज हामीसँग दस्तावेजीकरण छ, भिडियो डकुमेन्ट्री सहित बनाएका छौँ हामीले। भोलिको दिनमा ल वडा नम्बर 2 ले के गर्यो भन्ने सन्दर्भमा कसैले क्वेसन गर्यो भनेपछि हामीले यी कार्यक्रम गर्यो भने हामी देखाउन सक्ने तागत छ। अब यी सबै एपिसोडहरूको कार्यक्रम हामीले जुन सुट गरेका छौँ, भिडियो डकुमेन्ट्री बनाएका छौँ, यो कार्यक्रमलाई एक ठाउँमा ल्याएर स्टोरी गर्छौँ हामीले। स्टोरी गराइसकेपछि पुनः हामीले युट्युब मार्फत हुन्छ कि प्रसारण गर्छौँ र एउटा कपी हामीले हार्ड कपी नगरपालिकालाई दिन्छौँ र अर्को हामीले वडामा सुरक्षित राख्नेछौँ र यसको प्रतिवेदनसहित तयार पारेर सृजनशील युवा समाजले हामीलाई बुझाउनेछ र बल्ल यसको भुक्तानी प्रक्रियामा जानेछ। यदि उहाँहरूले कुनै ठाउँमा त्रुटि गर्नुभएको छ भने अझ करेक्सन गर्ने हामीले मौका दिन्छौँ उहाँहरूलाई। त्यसो गर्दै हामीले अगाडि बढ्न खोजेका छौँ। यो कार्यक्रम गर्दै जाँदाखेरि हामीले 15 दिनको सूचना निकाल्यौँ प्रपोजलका लागि। विभिन्न सङ्घ संस्थाहरू वार्ड नम्बर 2 भित्र रहेका क्लबहरूले हामी गर्छौँ भन्ने त भन्नुभयो, तर उहाँहरूले प्रपोजल दिन सक्नु भएन। त्यसैले गर्दाखेरि जसको प्रपोजल स्वीकृत भयो हामीले कार्यक्रम उसैलाई दियौँ र आज अगाडि बढ्दै आज यो कार्यक्रम समापनसम्म आइपुगेको छ। र अर्को कुरा हो लागु पदार्थ दुर्व्यसनीको कुरा। हामीले 7 महिना हामीसँग बालबालिकाहरू जोडिनुहुन्छ भने केही न केही सुधार त हुन्छ होला, हामीले त्यो लक्ष्य निर्धारण गरेर अगाडि बढेका थियौँ। 7 महिनासम्म स्थानीय सरकारसँग ऊ जोडियो भनेपछि अन्त उसको माइन्ड डाइभर्ट नहोला कि भन्ने उद्देश्यले पनि यस्ता कार्यक्रमहरू हामीले राखेका थियौँ। किन त भन्दाखेरि 7-7 8-8 महिनासँग हामीसँग जोडिसकेपछि मन बरालिँदैन नि त उसको। भनिसकेपछि उसको विषयमा, उहाँहरूको विषयमा हामीले बुझ्ने मौका पनि थप पायौँ। अब हामीले कस्तो किसिमको कार्यक्रमहरू दिँदा अझ उपयुक्त हुन्छ, सान्दर्भिक हुन्छ भन्ने कुरा पनि हामीले बुझ्ने मौका पायौँ, जसले गर्दाखेरि यी कार्यक्रमहरूको आयोजना गरेका थियौँ। अर्को मानव मनोसामाजिक परामर्शका कुरा अहिले विभिन्न केसेसहरू देखिँदै आइरहेको छ बालबालिकाहरूमा या महिला पुरुष सबैमा। यस्ता मनोसामाजिक कुराहरू विभिन्न सङ्घ संस्थाहरूले टाइम टाइममा गर्दै पनि आइराख्नु भएको छ। आज एउटा मनोसामाजिक रूपमा काउन्सिलिङ नपाएका बच्चाहरू सुसाइडसम्म गर्न खोजेको केसेसहरू पनि तमाम छन्, जसले गर्दाखेरि यी यस्ता केसेसहरूबाट बच्नका लागि, बचाउनका लागि पनि हाम्रो एउटा स्थानीय सरकारको दायित्व भएको नाताले पनि कार्यक्रमहरू हामीले राखेका थियौँ, एड गरेका थियौँ।
र जस अन्तर्गत दुर्व्यसनीमा फँसेका जो युवा युवतीहरू हुनुहुन्छ उहाँहरूलाई कसरी मनोसामाजिकको रूपमा चाहिँ हामीले सकारात्मक तरिकाले अगाडि बढ्यो भनेपछि केही सुधार हुन्छ कि भन्ने हामीले एउटा प्रयास गरेका थियौँ र आज यो कार्यक्रम सम्पन्न हुँदैछ। आजको युवा युवतीहरूको बेरोजगारीको समस्या आफ्नै छँदैछ, बालबालिकाहरूको समस्या छ, अपाङ्गता भएका व्यक्तिहरूको समस्या छ, एकल महिलाहरूको समस्या छ, समस्यै समस्या छ। किसानहरूका आफ्नै समस्या छ, समयमा मल खाद नपाउनका कारणले गर्दाखेरि किसानहरू कति रोइ कराइराख्नु परिरहेको छ, बल्ल बल्ल उब्जनी हुन्छ त्यो पनि बजार मूल्य नपाउँदाखेरि आज दुःख झेल्नु परिरहेको स्थिति छ। जसले गर्दाखेरि यस्ता समस्याहरू के हुन सक्छन्, तपाईँहरूको समस्या हामीसँग राख्नुहोस् र केही हदसम्म हामीले सुझावका रूपमा चाहिँ वडा कार्यालयबाट सक्ने समस्याहरू सुल्झाउनतिर लाग्छौँ। वडाबाट नहुने समस्याहरूलाई, सुल्झाउन नसक्ने समस्याहरूलाई पालिका मार्फत हुँदै नगरपालिका समक्ष त आवाज पुर्याउन सक्छौँ नि भन्ने उद्देश्यले पनि यस्ता कार्यक्रमहरूको आयोजना गरेका थियौँ। यी सामूहिक रूपमा आइपर्ने समस्याहरू जस्तै कुनै ठाउँमा पूर्वाधारको कुराहरू छ, पुल पुलेसाहरू बनाउनु पर्नेछ भने सामूहिक रूपमा आउने आवाज बुलन्द भएर आउने समस्याहरू जो छ, त्यो एउटा कुनै ठाउँमा बाटो बिग्रेको छ, त्यो मैले मात्र हिँड्ने होइन, हजुरहरू एकजनाले हिँड्ने होइन, सबैले हिँड्नुपर्ने बाटो भएकोले कहाँनिर एकदम बनाउनै पर्ने आवश्यकता छ त। त्यो सामूहिक रूपमा आउने समस्याहरू भनेका सामाजिक समस्याहरू हुन्, सामूहिक समस्या हुन्। त्यसरी फाइन्ड आउट गरेर हामी अगाडि बढेका छौँ। र अर्को हो व्यक्तिगत समस्या, जस्तो कि कसैको जन्मदर्ता बनाउनमा समस्या आयो, वडा कार्यालयमा आइपरेको छ त्यस्ता समस्याहरू। कतिपयको एक रेयर केसहरू भइदिएको भए हामी स्वीकार्थ्यौँ र म्याक्सिममका यस्ता केसेसहरू आइरहेको छ। जन्मदर्ता त बन्यो, अब नागरिकता पनि बन्न नसक्ने समस्याहरू पनि छन् होइन। नेपाली नागरिक भइसकेपछि तपाईँको उसको जन्मसिद्ध अधिकार हुन्छ नागरिकता प्राप्त गर्ने, जन्मदर्ता प्राप्त गर्ने हो। यस्ता किसिमका समस्याहरू पनि यावत किसिमका समस्याहरू भएका कारणले गर्दाखेरि हामीले यसरी जोड्दै लगेका छौँ। अब सबभन्दा ठुलो कुरा त के हो भने हामीले जति पनि यो कार्यक्रमहरू गरेका छौँ, स्थानीय पाठ्यपुस्तक नगरपालिकाले छापिसकेको छ। हामीले 1 क्लासदेखि 3 क्लाससम्म अहिले नैतिक शिक्षाको रूपमा स्थानीय पाठ्यपुस्तकहरू पढ्न पाइरहेका छौँ विद्यालयमा। अब 6 र 7 मा कसरी यो स्थानीय पाठ्यपुस्तक निकाल्ने र छाप्ने कुराहरू पनि व्यापक रूपमा अहिले छलफलको विषयवस्तु बनेको छ नगरपालिकामा। जसले गर्दाखेरि यहाँ देखिएका समस्याहरू जुन वक्तृत्व कला र निबन्ध प्रतियोगिता मार्फत आएको जुन लेख रचनाहरू छ, उहाँहरूको साहित्य सिर्जना गर्नुभएको छ, यो चाहिँ स्थानीय पाठ्यपुस्तकमा छाप्नलाई काम लागोस् भनेर पनि टिकापुर नगरपालिका वार्ड नम्बर 2 ले नगरपालिकालाई बाटो देखाउनका लागि यो कार्यक्रम आयोजना गरेको हो। म यो जानकारी गराउन चाहेँ। अब त्यसै गरी हामीले अब आउने कार्यक्रममा पुनः तपाईँहरूसँग बस्ने बाचा गर्दैछौँ। किन त भन्दा अलिकति फरक कन्सेप्ट लिएर हामी अगाडि जान खोजिरहेछौँ। यसपालि हामी ज्येष्ठ नागरिकहरूसँग भएका प्रतिभाहरू पनि छन् यहाँभित्र। जस्तै मानौँ बलबहादुर रावल शिक्षा पेसामा धेरै लामो समयसम्म स्काउटको भूमिका निर्वाह गर्दै शिक्षा पेसामा संलग्न भएर समाज सेवामा एउटा सामाजिक रूपान्तरणको अभियानमा उहाँ आफ्नो उमेरै बिताइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। आज उहाँको क्षमता के छ त? यो समाजलाई सुधार्नका निम्ति, सकारात्मक भूमिकामा डोर्याउनका निम्ति उहाँहरूको सिप ज्ञान के छ? त्यो सिप र ज्ञानलाई जबसम्म हामीले ग्रहण गर्न सक्दैनौँ, हामीसँग उहाँले अन्तर्क्रियात्मक रूपमा हामीलाई जानकारी गराउन सक्नुहुन्न भने उहाँ पनि एउटा सामाजिक प्राणीको रूपमा हामी पनि अनभिज्ञ हुन्छौँ र उहाँलाई पनि एउटा उत्सुकता हुन्छ। त्यो उत्सुकतालाई, उहाँको क्षमतालाई प्रस्फुटन गर्नका निम्ति हामीले यस्ता किसिमका कार्यक्रमहरू अब अगाडि बनाएर अगाडि बढ्ने प्रयास गर्दैछौँ अब आउने आर्थिक वर्षमा। त्यस्तै गरी बलबहादुर रावल जस्तै अरू अरू पनि ज्येष्ठ नागरिकहरू, जस्तो कि पहिला गुरुवा प्रथा थियो, वैधवा प्रथा थियो, तिनीहरूको अनुभव के छ, त्यो अनुभव सेयरको आदान प्रदान गर्दै स्थानीय सरकार हामी चाहिँ अगाडि बढ्न चाहिरहेका छौँ। जस्तो कि अपाङ्गता भएका व्यक्तिको क्षमता अन्य क्षमता पनि हुनसक्छ, जस्तो स्वास्थ्यका कुराहरूमा उहाँले जानकार हुन सक्नुहुन्छ। जस्तो कि पुराना पुराना लघुकथा कथाहरूको विषयमा या यहाँ भएका कला संस्कृतिहरूको विषयमा पनि उहाँहरू हामीभन्दा जानकार हुनुहोला। त्यो उहाँहरूसँग भएका ज्ञान र सिपलाई हामीले कसरी ग्रहण गर्ने त्यो कुरालाई विद्यालय र समुदाय स्तरमा लगेर अब हामीले सायद रेडियो मार्फत त्यस्ता कार्यक्रमहरू ल्याउँछौँ कि, मैले अगाडि नै जानकारी गराएँ। यस्ता किसिमको कन्सेप्टहरू पनि हामी डिजाइन गर्दैछौँ। सम्भवतः यो हामी यो वर्ष आउने वर्षदेखि यो लागू गर्छौँ भन्ने मैले जानकारी गराएँ। मैले धेरै कुराहरू नराखिकन, टाइम पनि छोटो छ, गर्मीको सिजन छ, अत्याधिक गर्मी भएका कारणले दिउँसो राख्नुपर्ने कार्यक्रम हामीले बिहान राखेका हौँ। तपाईँहरूलाई पनि सहजता होस् र हामीलाई पनि सहज भएर अफिसमा सेवा प्रदान गर्न सकौँ भन्नेले 7 बजेले हामीले राखेका थियौँ र यो कार्यक्रममा सहभागिता जनाइदिनु भएको छ। सायद हामीले पोहोर साल ज्येष्ठ तीर्थस्थलमा छुट्नुभएका ज्येष्ठ नागरिकहरूलाई सानो रूपमा भए पनि एउटा वडाको जनप्रतिनिधि भइसकेको नाताले स्थानीय सरकारप्रति उहाँहरूको पनि अपनत्व अनुभूति होस् र अपनत्व महसुस होस् भन्नेले उद्देश्यले यो कार्यक्रम राखेका थियौँ। अघि जितबहादुर दाईले भन्नुभएको थियो, हामीले यो कार्यक्रम चर्चबाट आफ्नो संस्थाबाट राखेका थियौँ, तर हामीले यो वडा कार्यालयबाट राखेको हुनाले हामीले लोगोसहितको, नेपाल सरकारको लोगोसहितको सम्मान पत्र दिएका छौँ। त्यो पनि अत्यन्त महत्त्वपूर्ण साबित हुन जान्छ, जसले गर्दाखेरि फेरि पनि यस्ता कार्यक्रम आयोजना गर्नु परेको खण्डमा हामीले पक्कै पनि तपाईँहरूको सल्लाह र सुझाव अनुसार अगाडि बढ्नेछौँ भन्न पनि चाहन्छौँ र आशावादी पनि छौँ हामी। हाम्रो मेरुदण्ड भनेकै तपाईँहरू हो, हाम्रो अभिभावकहरू हो तपाईँहरू। हामीलाई सही मार्गमा डोर्याउने तपाईँहरूको पनि जिम्मेवारी हो। कतिपय ठाउँमा हामीले भुलचुक कुनै कुराहरू गर्न नसकेको पनि हुन सकौँला, छुटपुट हुन सक्ला। त्यो कुराहरूलाई पनि कसरी लागू गरेर अगाडि बढ्नको लागि सुझाव दिनुहुनेछ भन्ने हामीले पूर्ण रूपमा विश्वस्त छौँ, अपेक्षा पनि राखेका छौँ। र आगामी दिनमा पुनः यस्ता कार्यक्रमहरू लिएर जाँदै र छाउपडी प्रथाको विषयमा मैले अहिले सेतु भुल भन्ने हाम्रो एकजना विज्ञ मान्छे हुनुहुन्छ, यो छाउपडी प्रथाको अभियानमा उहाँ हिँडिराख्नु भएको छ, एउटा मास्टर्स गरेको एमफिल गर्दै हुनुहुन्छ सायद मलाई लाग्छ। उहाँसँग नलेज लिएर उहाँसँग अनुभव सेयर गर्दै हामीले यो कुराहरू पनि एड गरेका थियौँ र हामीभन्दा अगाडिको जनप्रतिनिधिहरूले छाउपडी प्रथाको विषयमा एउटा लिस्ट नै तयार बनाउनु भएको थियो। हामीले त्यो गर्न सकेका छैनौँ, तर उहाँले गरेको कामलाई हामीले फलोअप गर्दै अगाडि चाहिँ बढिरहेका छौँ। त्यो लिस्ट जे महिला बालबालिका शाखामा छ त्यो हामीले प्राप्त गरिसकेपछि ए यहाँ पनि यस्तो चलन अझ पनि हुँदो रहेछ भन्ने उद्देश्यले जानकारी पाइसकेपछि त्यो कार्यक्रम पनि राखेका थियौँ। अब एउटा हामीले थोरै मैले के जानकारी गराउन चाहेँ भने अपाङ्गताको क्षेत्रमा राजापुर नगरपालिकाले एउटा कानुन बनाएर यो पहेँलो र सेतो कार्ड प्राप्त गरेका व्यक्तिहरूलाई जीवन निर्वाहका लागि एउटा कोष खडा गरेको रहेछ। त्यो कोष खडा गरेर उहाँलाई पनि पैसा वितरण गर्दै उहाँहरूको आर्थिक जीविकोपार्जनसँग जोडेर लान खोजेको राजापुर नगरपालिकाले त्यही पाठ सायद टिकापुर नगरपालिकाले पनि सिक्नुपर्छ भन्ने लागेको छ। मैले त यो वडा स्तरमा यो कार्यक्रम बनाऊँ जस्तो लागेको छ, तर यसको लागि चाहिँ कानुन चाहिँदो रहेछ पैसा वितरण गर्नलाई, रिलिज गर्नलाई। त्यसैले एउटा वडाले मात्रै यो कार्यक्रम बनाएर नहुने भएकाले म आफै स्वयं यो कार्यक्रम चाहिँ राख्नुपर्छ भनेर मेयर साहबलाई सुझाव दिनेछु। म एउटा वडाको वडा अध्यक्ष मात्रै नभइकन कार्यपालिका सदस्य पनि भएको नाताले यस्ता सुझावहरू हामीले पेस गर्नेछौँ लिखित रूपमा भए पनि भन्दै तपाईँहरूको महत्त्वपूर्ण सहभागिताको लागि मेरो व्यक्तिगत तर्फबाट र वडा कार्यालयको तर्फबाट हार्दिक कृतज्ञता जाहेर गर्दै आफ्नो सानो भनाइ यहीँ राख्दै यो कार्यक्रम समापन भएको जानकारी गराउँदछु। धन्यवाद, नमस्ते।
सबै त हेर्नु ल है ल। एउटा।
नगरपालिका वार्ड नम्बर 2 ले मात्रै
मेरो सीतापुर हो, वडा नम्बर 2।
सहभागिता बराबरी र सर्वरी जिम्मेवारी भन्ने मूल नाराका साथ यो जेडसी पोलिसी अन्तर्गत लैङ्गिक समानतामा आधारित रहेर यो कार्यक्रम आयोजना गरेको
ल यो समाजन राम्रो गरेको छ वडा कार्यालय नगरपालिकाले, हाम्रो छिमेकी दाजुभाइ सबले गरेको छ। ल धन्यवाद छ, नमस्कार। ल।
वडा नम्बर 2 सीतापुर, सब चिज राम्रो छ।
र भर्खरै यो कार्यक्रम सम्पन्न भएर कानुन बनाएर पनि म एउटा सोसियल विस्तार।
नगरपालिकाले यस्तो साथ आज्ञा दियो, धन्यवाद।
सृजनशील युवा समाजलाई मेरो तर्फबाट र मेरो विद्यालयको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने यस्ता कार्यक्रमहरू गरेर आगामी दिनहरूमा पनि हामी जस्ता बालबालिकाहरूले अगाडि सर्ने र आफ्ना विचारहरू समाजमा प्रसारण गर्ने अवसर प्राप्त गर्न सक्छन्, जस कारणले गर्दा भोलिको दिनमा हाम्रो समाज विकसित हुने र पिछडिएका व्यक्तित्वहरूले पनि अगाडि बढेर आफ्ना विचारहरू प्रसारण गर्न सकेर समाजलाई आगामी दिनहरूमा समाज विकास गर्ने पाटोको विकास हुन सक्छ। त्यस कारणले गर्दा मैले फेरि पनि तपाईँ यो सृजनशील युवा समाज यस्तै कार्यक्रमहरू सञ्चालन गरेर हामीहरूलाई अवसर प्रदान गर्नेछ र हाम्रा विचारहरूलाई समाजमा प्रसारण गर्ने अवसर हामीलाई प्रदान गर्नेछ भन्दै आगामी दिनहरूमा पनि यस्तै अपर्च्युनिटीहरू हामीलाई दिनुहुन्छ भन्ने आशा र अपेक्षासहित आफ्नो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्ते।
सर्वप्रथम म र मेरो विद्यालयको तर्फबाट हार्दिक नमस्कार। यो कार्यक्रम सृजनशील युवा समाजद्वारा आयोजित कार्यक्रममा यो वडा नम्बर 2 मा भएको कार्यक्रममा सहभागी हुँदा सर्वप्रथम त म धेरै नै खुसी छु र यस्ता कार्यक्रमहरू अझै पनि हुन जरुरी छ र आशा छ अझै हुने पनि छ। कार्यक्रम त सम्पन्न भयो, तर आशा गर्दछु यो व्यवहारमा मात्रै कार्यक्रममा मात्रै सीमित नभएर व्यवहारमा पनि लागू हुनेछ र जति पनि कार्यक्रम भएका छन् ती विकास भएर हामीले अगाडि दिनहरूमा विकसित भएको, जस्तै छाउपडीको कुरा गर्नुपर्दा पनि यहाँ समाजमा यहाँ हामी गाउँमा गएर कार्यक्रमहरू गरेका थियौँ र आगामी दिनहरूमा यस्तो छाउपडी प्रथा फेरि हुन परेको नदेख्न परोस् र अरू पनि यस्ता थुप्रै कार्यक्रमहरू भएका छन्। हाम्रो आमा बुबाहरूलाई पनि किसानहरूलाई पनि त्यो जति पनि आवश्यक छ त्यो सबै कुराहरूको पुरा होस् भन्दै म आफ्ना भनाइ टुङ्गाउँछु। धन्यवाद।
81 सालको कार्यक्रम, 2081 सालको कार्यक्रममा धेरै खुसी भयो, राम्रो हो। यो सामाजिकमा सिक्दै जाने कुराहरू प्रख्यात यो जो भयो, बहुत राम्रो लाग्यो मलाई त। सिक्दै सिक्दै जाने कुराहरू हो।
शीतल आउजी हो। म यो राजीपुर वा फारलाइन टोल वार्ड नम्बर 2 मा बस्ने, मेरो घरबास त्यहाँनिरै हो। यो हाम्रो वडा कार्यालयमा म यो हाम्रो वडा कार्यालय सबै अध्यक्ष, सदस्य, सचिव सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद दिइराखेका छु। किन भनेपछि आज यस्ता कार्यक्रम ल्याउँदै जानुभयो, हामीलाई एउटा खुसी लाग्यो। अझ पनि यस्ता कार्यक्रम ल्याउँदै जाउन् र हाम्रो सुख शान्ति सबभन्दा हाम्रो दुःख सुख उहाँले हेरिदिउन्। हामी बुढाबुढीहरूले किनभने खान पाएका छैन, लाउन पाएका छैनन्। बुढाबुढीलाई दुःख धेरै जस्तो छ। कसैका छोराहरूले दुःख गरेका छन्, कसैकी बुहारीले दुःख गरेका छन्, कसैको सम्पूर्ण कुरामा हर तालमा भनौँ कहीँ खाने भने घाँस पाएको छैन, रहने बास पाएको छैन। यस्तो यस्तो समस्या हामीहरूमा परिराखेको छ। सबभन्दा अझै यो कार्यक्रमलाई हामीले यतैतिर केही हाम्रो चाहिँ बुढाबुढीको चाहिँ बस्ने एक आश्रम बनाएर त्यसैमा के अरे टिभी सिभी यो टाइमपासको लागिमा गराएर त्यसैमा केही खानु पिनु भन्न जस्तो त्यसैमा यो भत्ता सत्ताको बदु त्यसैमा गराएर पनि हामीलाई बदु खानु लाइन त्यहाँनिर बनाउने यताउति गराउने सम्पूर्ण यस्तो कार्य गराएको भए केही सुविधा हुने थियो कि भन्ने म यस सोचमा थिएँ। अब यस्तै क्रम अझै पनि यहाँ हाम्रो चाहिँ अझ वडा अध्यक्षज्यूले यस्ता यस्ता क्रम अझ ल्याउँदै जाउन् र उहाँलाई सबैलाई यो धन्यवाद छ। हजुरहरूलाई पनि सबैलाई धन्यवाद छ।